ब्यारेलबाटै तानेर ल्याउनु भएछ। अनि त्यो अनि लग्यो लग्यो भनेर अनि लग्यो, अनि चलाउँदा चलाउँदै चल्दा चल्दै ब्यारेलबाट ठुटेर ल्याइदिए, लग्यो लग्यो भन्छ अरे।
चलाउँदा चलाउँदै रहेछ होइन?
अनि आफू त के ल्याएँ भने थाहै नि भन्छ, पल्लोपट्टि ल्याएर के आन्ध्रा भुँडीसँग ल्याएको छु, के ल्याएँ भन्छ अरे साथीले। क्षति हुने भइसकेपछि पछि के भन्दा मैले आफै पिस्टोलबाट फायर खोलाएको होइन। फायर खोलिसकेपछि अब त्यसपछि त लडाइँ त घमासान, एकछिन त शान्त भयो, त्यसपछि त यस्तरी घमासान भयो कि एलएमजी जिपिएमजी सबै चल्न लाग्यो। आमामामा सातो जाने बेल्टसँग गएको होइन, शब्द त फेरि गाउँले शब्द भयो नि त।
तपाईँहरूसँग त राइफल नि
त्यतिखेर रैजलले त्यो त्यहाँ गरेको चाहिँ सबभन्दा ऊ। अनि त्यहाँदेखि त्यो टोलीसँग गएकोले के भन्दा एकैचोटि के भन्दाखेरि उसमा कोटघरमा आक्रमण गर्ने बेलामा त्यहाँ चाहिँ अलर्ट गराउने बेलामा के रहेछ भन्दाखेरि कोटघर सबै खुल्ला गरेर छ कि, ढोका खोलेर छ कि, हामीले ढोका तोड्ने हतियार राख्ने ठाउँ खुल्ला रहेछ।
कोटघर भन्नाले हतियार।
त्यसमा मेजर क्याप्टेन त्यहीँ रहेछन्, बैठक बस्दै रहेछन् के के गर्ने भनेर। त्यही बेला अट्याक भएपछि चार्ज गर्दाखेरि मेजर त्यहीँ ढलेछन्, क्याप्टेन चाहिँ ज्यान जोगाएछन्। पहिलो कुरा हामीले आर्मीलाई साइलेन्सली एट्याक गर्ने र अनि त्यहाँदेखि त्यो चाहिँ आर्मीलाई चाहिँ थाहै नदिएर गर्ने भनेको हो। त्यही दिन अनौठो भइगयो। अब अनौठो के भयो भने होइन, उसको सुर्खेतका साथीहरूले चाहिँ 8 बजी नै पड्काइदिएछन्, 11 बजी टाइम थियो, उनीहरूलाई 8 बजी हानिदिएछन्।
अनौठो भइगयो।
त्यस देशव्यापी सेनालाई अलर्ट गरे नि त। अनि अलर्ट गरेर हामी त यहाँको आर्मी त अलर्ट भएको आर्मीलाई हान्यो नि त।
ए मान्छेहरूले भन्छन् के अझै भ्रम रहेछ आज तपाईँबाट सुनियो।
त्यो त छ, तर त्यो भएको के भन्दा हामी चाहिँ पासाङ र म चाहिँ यहाँ माथि चाहिँ आएर बगालेमा आइरहेको बेलामा बिगुल बजायो, अलर्टको बिगुल भन्नाले स्ट्यान्ड अपको चाहिँ बिगुल बजायो होइन।
सुतिरहेको आर्मीलाई हानेको भनेर भन्छन्।
स्ट्यान्ड अपको बिगुल बजायो। अनि त्यसपछि पासाङले के हो के हो भने म त नियमित होला भने बुढाले त फेरि यो अलिअलि जाने रहेछन् बुढाले, यो त सामान्य चाहिँ बिगुल होइन भने ए भन्ने कुरो भयो रहेछ फेरि। अनि यतापट्टि के भयो भन्दा अनि हामी चाहिँ यहाँ चाहिँ के अरे बरारा भन्दा माथितिर आउने बेलामा फेरि स्ट्यान्ड डाउनको चाहिँ बिगुल बजायो। स्ट्यान्ड अप हुँदा सबका सब हाजिर हुने, स्ट्यान्ड डाउनमा ड्युटी फुल गर्ने, तर के भन्दाखेरि अब अग्रम बग्रम फेरि आफ्नो ठाउँमा बस्ने भन्ने कुरा रहेछ। यो कुरा फेरि के भयो भन्दाखेरि यहाँ चाहिँ फेरि आक्रमण हुँदैछ भन्ने त फेरि विप्लव र वर्षमान त फेरि यहीँ बजारमै थिए होइन। त्यतिखेर आक्रमण भनेको सबभन्दा व्यवस्थित खालको आक्रमण पनि हो कि। अनि त्यहाँनिर यहीँभित्र थिए, त्यसै उनीहरू बसेको घरमा पुरानो चाहिँ आर्मी रहेछ घर चाहिँ, त्यो बुढाले किन औ यो त स्ट्यान्ड अपको चाहिँ बिगुल बजायो, किन यसो भयो, धेरै वर्षपछि बजायो आर्मीले भनेछ। अनि बुढाहरू चाहिँ यसो पर गएर हेरेर घार घरमा घुरघुर गर्छ अरे, पर पोजिसन ल्याएको छ अरे, पर यता दगुर्छन् रे उता दगुर्छन्, हो खत्तम हुने भयो। त्यतिखेर सेट भएको भए बुढाहरूले फर्काउने रहेछन् होइन हामीलाई, अब क्षति हुन्छ भनेर। अनि त्यसपछि त अब केही छैन, अब गइगयौँ हामी परियो
झ्याप्पै हमला गर्नुभयो।
होइन। अनि त्यसपछि हाम्रो चाहिँ आक्रमणको पहिलो निशाना के थियो भने हामीले स्टोर कब्जा गऱ्यौँ भने हामीले जित्छौँ, स्टोर कब्जा गर्न सकेनौँ भने जितिन्न, पहिलो कुरा। दोस्रो कमान्डर कब्जा गर्ने भन्ने कुरा भयो होइन। अब तेस्रो उसलाई चाहिँ आक्रमणलाई भव्य बनाउने भन्ने कुरा भयो। त्यसपछि के भन्दाखेरि पूर्वी साइडबाट चाहिँ के थियो भन्दाखेरि त्यहाँ चाहिँ ब्यारेकमा के अरे उसमा पुग्नलाई कोटघरमा पुग्नलाई सबभन्दा स्टोर हाउसमा पुग्नलाई सबभन्दा सर्टकट बाटो थियो।
हजुर।
अनि कमान्डर माथिल्लो साइडमा बस्थ्यो होइन। अनि एउटा एउटा भाग पऱ्यो के त्यहाँ, त्यो कटालियनले त्यहाँ आक्रमण गरे कि। अनि त्यसरी पासाङ पनि त्यही साइडमा थिए, यता साइडमा, म यहाँ तल्लो साइडमा बसेको थिएँ, तल्लो साइडको कमान्डर गरेको थिएँ मैले।
हजुर।
अनि त्यसपछि त के भन्दाखेरि अब त अझ गजब के भयो भने टाइममा हो ऊ खोल्नुपर्ने होइन, फायर खोल्नुपर्ने, खोल्दैनन् साथीहरूले, 10 मिनट जति ढिलो गर्दै
जो साथीलाई तपाईँले भन्नुभएको थियो।
अब क्षति हुने भइसकेपछि पछि के भन्दा मैले आफै पिस्टोलबाट फायर खोलाएको होइन। फायर खोलिसकेपछि अब त्यसपछि त लडाइँ त घमासान, एकछिन त शान्त भयो, त्यसपछि त यस्तरी घमासान भयो कि एलएमजी जिपिएमजी सबै चल्न लाग्यो। आमामामा सातो जाने
तपाईँहरूसँग त राइफल नि
हामीसँग दुईवटा त्यतिखेर दुईवटा चाहिँ एसएलआर थियो। अनि त्यतिखेर हामीले AK-47 हाम्रो चाहिँ ल्याउन त ल्याएको थियो, तिनवटा AK-47 र एउटा M16 आएको थियो। M16को गोली थिएन, ती 4-5वटा गोली थियो। AK-47को गोली त थियो, तर त्यो कस्तो रहेछ भने हामीले त्यो AK-47को फुर्तीमै त्यहाँ कब्जा गऱ्यौँ। तर त्यो AK-47 के भएछ भन्दा च्याम्बरभरि सबै खेलाएर गोलीभरि त अर्को दिन हेर्नु त सबै भित्र टालिएको, एउटा गोली पनि बाहिर गएन कि।
तरिका।
पड्किन त बेसी पड्क्यो नि त। तर यसो भयो, त्यो चाहिँ कब्जामा के भन्दा एउटा पड्किनेको कुरा पनि भयो। त्योभन्दा पनि ऊ के भन्दाखेरि मेन जहाँबाट हामीले घेरा तोड्ने भनेको त्यो ठाउँमा जिपिएमजी सेट गरेर छ। अब आर्मीले जिपिएमजी हान्दाखेरि हाम्रो साथीहरूले के हेरे भन्दाखेरि केले हानेको छ भनेको भए डर हुन्थ्यो, होइन? तर फायर इफेक्ट हेर्दाखेरि यसले फायर इफेक्ट छैन, माथिबाट गइरहेछ भनेपछि प्राउन पोजिसनमा गएर, होइन, तपाईँहरूकै गाउँको रैजल भन्ने हुनुहुन्छ नि, उहाँले चाहिँ के भन्दा ब्यारेलबाटै तानेर ल्याउनु भएछ।
हजुर।
अनि त्यो अनि लग्यो लग्यो भनेर अनि लग्यो।
चलाउँदा चलाउँदै रहेछ,
अनि चलाउँदा चलाउँदै चल्दा चल्दै ब्यारेलबाट ठुटेर ल्याइदिए, लग्यो लग्यो भन्छ अरे। अनि आफू त के ल्याएँ भने थाहै नि भन्छ, पल्लोपट्टि ल्याएर के भन्दा आन्द्रा भुँडीसँग ल्याएको छु, के ल्याएँ भन्छ अरे साथीले। बेल्टसँग गएको, होइन, शब्द त फेरि गाउँले शब्द भयो नि त। त्यतिखेर रैजलले त्यो त्यहाँ गरेको चाहिँ सबभन्दा ऊ। अनि त्यहाँदेखि त्यो टोलीसँग गएकोले के भन्दा एकैचोटि के भन्दाखेरि उसमा कोटघरमा आक्रमण गर्ने बेलामा त्यहाँ चाहिँ अलर्ट गराउने बेलामा के रहेछ भन्दाखेरि कोटघर सबै खुल्ला गरेर छ कि, ढोका खोलेर छ कि, हामीले ढोका तोड्ने, हतियार राख्ने ठाउँ खुल्ला रहेछ।
कोटघर भन्नाले हतियार।
त्यसमा मेजर क्याप्टेन त्यहीँ रहेछन्, बैठक बस्दै रहेछन् के गर्ने भनेर। त्यही बेला अट्याक भएपछि चार्ज गर्दाखेरि मेजर त्यहीँ ढलेछन्, क्याप्टेन चाहिँ ज्यान जोगाएछन्, होइन। त्यस पछाडि के भयो भन्दाखेरि अनि त्यहाँ चाहिँ त्यहाँभित्र गइसकेपछि त अब कोइला राख्ने कुरो भएन, जे जेले भयो नि। अब त्यहीँको भित्रको ल्याएर हाम्रो के भन्दा अब चलाउन जाने त एसएलआर मात्र हो, एसएलआर ल्याएर चलाएछ साथीहरूले, होइन। अब त्यो सबै वरपर गरे, अनि त्यहाँदेखि ल्याउँदै अनि त्यहाँदेखि त्यो एलएमजी सेलएमजी सबै ल्याएर अनि तल चाहिँ बाहिर पास गरे। पास गरेपछि त यो चाहिँ के भन्दाखेरि अब त्यतिखेर त भेडा सिङ जस्तो देखिन्थ्यो कि होइन, यत्रो ठुलो मोटो त्यो भएको के हो भन्ने भयो। अनि पासाङ कहाँ पुगेर, कमान्डर कहाँ पुगेर ल के हो यो सिकाउनुहोस् भन्दाखेरि बुढाले फेरि चाहिँ इन्डियाबाट सिकेर आउनु भएको रहेछ, ल यसरी हान भनेपछि त्यो
पिपल सरले सिकाएको होला।
अनि त्यहाँदेखि त्यहाँ गएर अनि त्यहाँदेखि त्यसो त्यो राइफल लगाएर चारैतिरबाट चार पाँचवटा चाहिँ के भन्दाखेरि एलएमजी जोडेर हान्ने बेलामा चाहिँ अब उनीहरू चाहिँ के भन्दा त्यसपछि त्यो पनि डाउन भएनन्। बम हान्दाखेरि पनि त्यहाँको चाहिँ उहरू पड्किन्न।
मेजर कब्जामा?
मेजर मरिसके।
मेजर मरिसक्यो।
पहिले नै मरे। अनि त्यस पछाडि के भन्दाखेरि त्यो लास्ट दुईवटा चाहिँ ऊहरू चाहिँ के अरे ब्यारेक चाहिँ यति मजबुत ब्यारेक रहेछ कि त्यो चाहिँ केही पनि भएन। पछि चाहिँ अनि जबरजस्ती त्यहाँ पुगेर, के अरे एलएमजीले डाउन गरेर अनि त्यहाँ पुगेर भित्र ग्रेनेड छिराएपछि बल्ल चाहिँ उनीहरूले हात उठाए। अनि त्यसपछि कब्जा भएको, सबभन्दा लास्टमा कब्जा भएको त्यो तल्लो खण्डको ब्यारेक हो। अनि त्यो ब्यारेक घर, त्यसै त्यो सबै उसबाट ब्यारेक घरभित्र पसेर त्यहाँबाट चाहिँ उनले चाहिँ के भने एलएमजी जोडेर हानेर हाम्रो त धत्तु उडाइदियो नि त। अनि पछि चाहिँ के भने हाम्रो गोलीबारी पनि सकिगयो, हाम्रो साथी आठजना सहिद भइगयो। अनि त्यहाँदेखि त्यो पछि फेरि के भन्दाखेरि जोडजाम गरेर अनि त्यसपछि चाहिँ हामीले बल्ल बल्ल हामीले चाहिँ कब्जा गरेको हो त्यतिखेर। अनि त्यहाँदेखि त्यसपछि अब त्यो अनौठो भयो।
जे होस्, आत्मसमर्पण गर्नुभयो।
आत्मसमर्पण त पछि त नगरिकन सन्चै भएन नि त। अब मान्छे मर्ने भइसकेपछि गर्न भने उनीहरूको 14 जना त आर्मी मऱ्यो नि त।